हालेलुया, जय मसीह। आरामै हुन्छ प्रियहरू? तपाईँले अर्को भिडियो हेर्नुभयो कि भएन प्रेमको बारेमा? हालेलुया। आउनुहोस् प्रियहरू, फेरि हामी प्रेमको बारेमा हेरौँ है। प्रियहरू, पहिलो कोरिन्थी 13:1 देखि हामी के पाउँछौँ भने प्रेमको विषयमा शीर्षकमै प्रेम भन्ने कुरा लेखेको छ। अनि प्रेम अहिले यो समयमा हामीलाई चाहिएको चाहिँ प्रेम हो, मानिसलाई चाहिएको प्रेम हो। अनि त्यो प्रेम चाहिँ आज धेरैको सेलाएको कारण मत्ती 24:12 चाहिँ, अनि त्यो प्रेम तपाईँको पनि सेलाएको छ कि छैन? प्रियहरू, तपाईँले सोच्नुहोस्, आफैलाई सम्झिनुहोस्, प्रेम सेलाउनु नदिनुहोस्। हालेलुया, परमेश्वरलाई महिमा। अनि यो पहिलो कोरिन्थी 13 अध्यायमा के भन्छ नि, अगमानी बितेर जानेछ, भाषाहरू बितेर जानेछ, मैले स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म झ्याइ झ्याइ बजाउने झ्याली हो र घन्टा हो भनेको छ है। अनि प्रेम चाहिँ इम्पोर्टेन्ट देखाएको छ। प्रेम तपाईँ अनि मसँग हुनुपर्छ। र 4 पदमा चाहिँ प्रेमले खराबीको हिसाब राख्दैन, प्रेमले सबै कुरालाई सहन्छ। 7 पदमा लेख्छ प्रेमले सबै कुरा सहन्छ अनि प्रेम हटी हुँदैन, प्रेम चाहिँ ढिट हुँदैन। हालेलुया। प्रियहरू, के बुझ्नुभयो? म तपाईँलाई पढेर सुनाउँछु ल। यो पहिलो कोरिन्थी 13:4 देखि मलाई साह्रै मनपर्छ। प्रेम सहनशील हुन्छ। हालेलुया। प्रियहरू, प्रेम सहनशील हुन्छ र प्रेम दयालु हुन्छ। प्रेमले डाहा गर्दैन। प्रियहरू, प्रेमले डाहा गर्दैन। हालेलुया। प्रेम ढिट पनि हुँदैन। अरे प्रेम ढिट हुँदैन, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन। हालेलुया। आज धेरै मानिसहरू आफ्नै कुरामा जिद्दी गर्छ, तर प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन। हालेलुया, परमेश्वरलाई महिमा। प्रेमले सेकी गर्दैन। प्रियहरू, प्रेमले सेकी गर्दैन। प्रेम आफ्नै कुरामा जिद्दी पनि हुँदैन। प्रेमले झर्को मान्दैन। हालेलुया। प्रेमले खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन। हालेलुया। प्रियहरू, प्रेमले सबै कुरा सहन्छ। आज धेरै मान्छेहरू है, म ख्रिस्टलाई प्रेम गर्छु हो, यो त अक्सर मानिसले भन्नुहुन्छ, म आफै पनि भन्छु, हरेकले भन्नुहुन्छ परमेश्वरलाई म प्रेम गर्छु। प्रियहरू, परमेश्वरलाई प्रेम गर्ने मानिसले यहाँ पावलले भन्दैछ खराबीको हिसाब राख्दैन, डाहा गर्दैन, ईर्ष्या गर्दैन, क्रोध गर्दैन, लोभ गर्दैन, खराबीको हिसाब राख्दैन, क्षमा दिन्छ। हालेलुया। त्यो मानिसले मलाई केही गर्यो, त्यसले मलाई यस्तो भन्यो, म त्यसलाई पनि क्षमा गर्दिनँ भन्दैन। मानिसले धेरैले मत्ती 6:12 पद, मेरो अपराध क्षमा गर्नुहोस् जसरी मैले मेरो अपराधीहरूलाई क्षमा गरेका छौँ भनेर एभ्री डे एभ्री टाइम उसले प्रार्थना गर्छ, प्रभुले सिकाउनु भएको प्रार्थना, तर क्षमा दिन सकेको छैन धेरैले मानिसलाई। किन? किनभने आज धेरै मान्छेको प्रेम सेलाएर गएको छ। मत्ती 24:12 भनेको त्यही हो, दुष्टता बढेको कारण धेरैको प्रेम सेलाएर जान्छ। किनभने घमण्ड आउँछ आफूमा, घमण्डको कारणले प्रेम से दुष्टता बढ्यो र प्रेम सेलाएर गएको कारणले हो। र आज तपाईँ त्यो ठाउँमा हुनुहुन्छ कि हुनुहुँदैन? यदि तपाईँको प्रेम सेलाएर गएको छ भने डेन्जर कुरो हो प्रियहरू। किनभने यहाँ बाइबलमा परमप्रभु भन्नुहुन्छ प्रेमले कुनै कुराको हिसाब राख्दैन, खराबीको। आज धेरै मान्छेले भन्छ मलाई त्यो मानिसले यस्तो भन्यो, त्यो मानिसलाई म क्षमा दिन्न, त्यसले नै आएर मलाई क्षमा माग्नुपर्छ। होइन प्रियहरू, ख्रिस्टको राज्यमा यस्तो कहिले चल्दैन। ऊ त्यो व्यक्तिले आएर क्षमा माग्ने होइन, हामीले गएर क्षमा माग्नुपर्छ ख्रिस्टको राज्यमा। हालेलुया। प्रियहरू, हामीलाई ख्रिस्ट येशूले परमेश्वरले हामीलाई सिकाउनु भयो कि अरूलाई गएर चाहिँ तिमीले क्षमा माग, अरूलाई क्षमा देऊ, होइन उसलाई उनीहरूलाई बोलाऊ भन्नु भएन। हालेलुया। अनि प्रेमले सबै कुरा सहन्छ। अगमानीहरू बितेर जान्छ प्रियहरू, भाषाहरू बितेर जान्छ, सबै कुरा बितेर जान्छ, तर प्रेम बितेर जाँदैन। किनकि पहिलो यूहन्ना 4:8 पद अनुसार परमेश्वर त्यो प्रेम हुनुहुन्छ र रोमी 5:5 अनुसार हाम्रो हृदयमा त्यही प्रेम खनाइएको छ। हालेलुया। यदि कुनै मान्छेले म पवित्र आत्माको मन्दिर हो पहिलो कोरिन्थी 3:16 र पहिलो कोरिन्थी 6:19 पद अनुसार हो भनेर भन्छ भने त्यो भित्र प्रेम हुनुपर्छ। हालेलुया। किनकि प्रेम परमेश्वर हुनुहुन्छ। आमीन। यदि प्रेम जसको जीवनमा छैन त्यसको जीवनमा परमेश्वर हुनुहुँदैन। प्रियहरू, बाइबलले भन्नुभएको ल, मैले भनेको होइन। मलाई लाग्छ तपाईँले बुझ्नुभयो। जय मसीह।